चिटिक्क परेर कता हिँड्न लाग्यो हँ? घर व्यवहार सम्हाल्न चार पैसा छैन, लखर लखर हिँड्यो। त्यहाँ तेरो बाउ त्यहाँ एक्लै छुन्टी छुन्टिरहेको हुन्छन्। ख्याल गर, घर बिग्रिन आँटिसक्यो।
चिन्ता नलिनुहोस् न आमा,
होइन ए गोविन्दकी आमा, होइन यहाँ हेर त, यहाँ के भयो भयो?
चिन्ता नलिनुहोस् न आमा, तपाईँको छोरोले अझै प्रगति गर्नै बाँकी छ नि।
त्यहाँ हेर तेरो बाउलाई, त्यहाँ एक्लै ती खेलिरहेछन्, हेर त्यहाँ। होस् गर।
ए आमा धेरै किचिच नगर, हिँडेँ म अहिले एकछिन भरतिर आइपुगौँ ल। खालि किचिच गरेको छ बसेको छ। आमा, ए आमा, खोइ आमा कता हुनुहुन्छ खोइ आमा?
के भयो? होइन ए गधा, के गरेर आएको? गोविन्देका बाउ यहाँ हेर त,
होइन के भन्नु यो?
यहाँ हेर, यहाँ तिम्रो छोराको करामत।
होइन ए के हो यस्तो, को हुने नि?
आमा हेर्नुहोस् हजुर कि नयाँ बुहारी।
लु भइगयो भइगयो, जे भयो भयो। आऊ बुहारी भित्र। ए तिम्रो
होइन ए भगाएर पो ल्याएको तैँले?
हो बा, भगाएरै लिएर आएको
तेरी आमालाई पनि मैले भगाएर नै लिएर आएको। हेर त यो मुला बाघचाल पनि खेल्न आउँदैन।
हो र बा? अनि हामीलाई भनेकै थिएन त।
बुहारी तिमीलाई बाघचाल खेल्न आउँछ?
ए बुढा पनि भर्खर भित्रकी बुहारीसँग पनि के जिस्किरह होला नि। आऊ बुहारी भित्र आइज छोरा त पनि।
त्यही त बा।
अनि बुहारी, तिम्रो नाम, थर, कसकी छोरी, कहाँ बस्छौ?
आमा, मेरो घर वडा नम्बर 6, नाम चाहिँ सरिता परियार अनि बुवाको केशव र आमाको इन्दिरा परियार। आमा।
अनि बुहारी सुन त,
ल ल बा, भइगयो भइगयो, तपाईँकी बुहारीसँग भोलि गफ गरे पनि हुन्छ। हिँड्न सरिता जाउँ भित्र।
के खालको मान्छे रहेछ?
हिँड बा हिँड।
ऊ खेततिर गएकी छ अरे, के छोप्न गएकी हो कुनी?
के थाहा मलाई
बारीमा बाख्राहरू पसेर हैरान पारेछन् भने। अनि बुहारी, पहिलो दिनै किन काम गरे कि?
के भन्नु नि अब।
तँलाई कसले के भन भनेको छ? घर व्यवहार कसरी सम्हालेछ तँलाई के थाहा छ र? बरु केही जागिर गर्ने कोसिस गर न, खुरुक्क नगर, बाउ भएपछि गाह्रो पर्ला फेरि।
कति मेरै पेन्सनमा पाल्छस् छोरा, कहिलेका आफू पनि केही रोजगार गर्न सिक। अहिले देखेछस् त ऊ त्यो रमेश अङ्कलको छोरो देखेछस्?
ओ त्यो सुमने
अहिले त्यसले विदेशमा कति राम्रो रोजगार गरेको छ, यहाँ गाउँमा पनि कति राम्रो लगानी गरेको छ, देखेको छस्?
छैन बा देखेको। कता छ नि त्यो? खोइ त विदेशबाट आएछ, मलाई केही पनि भनेकै छैन त।
होला नि कतै, के थाहा।
लौ आफ्नै साथी भन्दाले पनि कहिलेकाहीँ नगन्दा रहेछन्। के भन्नु नभनिकन आयो। आवश्यक मात्र भेटौँ न मात्र त्यसलाई मैले जानेको छ।
होइन है ठुलो बा, मेरै कुरा चल्दैछ कि के हो?
आइज आइज बाबु,
दर्शन आमा, दर्शन बुबा।
ल ल दर्शन।
अनि दाजु के छ त खबर?
सन्चै छु भाइ, सन्चै छु।
अनि उहाँ चाहिँ को नि?
ए ऊ त मेरी श्रीमती सरिता हिजो भर्खर बाहिर लिएर।
अनि बाबु कस्तो छ त कमाइ विदेशमा?
राम्रै छ ठुली आमा, गर्न सक्नेले जे पनि गरेकै छन्।
अनि बाबु यो गोविन्दलाई त्यता हाल्न मिल्छ कि मिल्दैन?
बा, ए बा, आमा, मलाई त पर्सि अरब जाने भिजा लागेछ, म त भोलि नै काठमाडौँ जानुपर्ने। आमा धेरै नरुनुहोस्, अब म पनि विदेशतिर लागेँ। अब राम्रोसँग स्याहार सुसार गरेर बस्नुहोस्, आफ्नो राम्रो ख्याल राख्नुहोस् है आमा। ल है त बा, छोरो परदेश गयो भने धेरै निराश भएर नबस्नुहोस् है, छोरो चाँडै फर्किआउँछ भन्ने आश गरेर बस्नुहोस्।
हुन्छ बाबु, हुन्छ।
हुन्छ बा, हुन्छ।
ल त दाजु, अब हामी जाऊँ, नजा ढिलो हुन्छ।
परदेश नगई स्वदेशमै केही गर्नुभएको भए हुन्थ्यो।
चिन्ता नगर्नु न सरिता, घर चाहिँ राम्रोसँग हेरेर बस्नु, आमा बुवालाई राम्रो गर्नु। मैले परदेशतिर लागेँ, चाँडै फर्किआइहाल्छु नि सरिता।
हेलो।
सरिता, ए सरिता, सरिता के छ घरमा हालखबर?
हजुर हजुर भन्नु न। हेलो, सबै ठिकै छ।
सबैलाई सन्चै छ नि होइन?
हेलो,
अनि आमा कता हुनुहुन्छ कोही? अनि बालाई कस्तो छ, घर परिवार कस्तो छ?
सबैलाई ठिकै छ। हजुरलाई कस्तो छ नि त्यता जागिर पाउनुभयो?
के भयो बुहारी, के भयो, छोरा सन्चै रहेछ?
अँ सन्चै हुनुहुँदो रहेछ, अलि व्यस्त हुनुहुँदो रहेछ क्यार, फोन कटिहाल्यो।
ए ल त।
ए बुहारी, छोराको पो फोन।
हजुर आमा, उहाँ अलि व्यस्त हुनुहुँदो रहेछ, अरू त सबै ठिकै छ भन्नुभयो। हजुरलाई पनि सोध्ने
हो ल ठिकै।
देवका, ए
हजुर, ए आउनु न, बस्नुहोस्।
यो के सुन्नु पर्या? गाउँघरका ठुला बडा उपाध्याय बाहुनकामा तल्लो जातकी बुहारी पो भित्राएछ। बेलैमा बुहारीलाई घरबाट निकालिहाल।
यसो गर्नु ठिक होला र? अनि यो त उनीहरूको जिन्दगीको नि त कुरा हो।
उनीहरूको जिन्दगी भनेर कहाँ हुन्छ? फेरि समाजले के भन्छ? धर्मनाश हुँदैन। तिमी आज तिम्रो छोराले त्यस्तो गर्यो, अर्को हाम्रो छोराले गर्ला, गाउँघरका छोराछोरी बिगार्दैनन्।
अनि घर चाहिँ कसरी सपार्नु त?
ल अब म लागेँ।
हुन्छ हस्। के चिया पकाएको यस्तो?
आमा अनि बा खोइ त घरमा कसैको चालचुलै देख्दिनँ त म।
ए छोरो त आइस, कस्तो छ बाबु तँलाई?
आएँ आमा आएँ परदेशबाट। ठिकै छ आमा, सन्चै छु म त। के हो खोइ त सरिताको त अत्तो पत्तै देख्दिनँ त घरमा, कता छिन् खोइ?
तेरो बुढीले हामीलाई हेर्न कुनै मौका छाडिन, जहिले जहिले आफ्नै मनमौजी मात्र गर्थे। त पनि के आउने बित्तिकै बुढी खोज्न थालेको नि?
हो र आमा, त्यसो पो पख्नुहोस् बा, त्यसलाई ठेगान लगाएर आउँछु म।
तेरी बुढी गई होला माइततिर, जा त नै जा, सक्दिनँ हामी।
पख्नुहोस् पख्नुहोस्, त्यसलाई ठेगान लगाएर आउँछु। सरिते, ए सरिते, खोइ कता छ खोइ यो? अनि के हो तिम्रो चाल यस्तो? मलाई नभनिकन घर छोडेर किन निस्क्यो कि?
ज्वाइँ साहब आउनु भएछ, ल नमस्कार। अब के गर्ने? ल गर्नुपर्ने काम त गरिहाल्नुभयो, घरको व्यवस्था चाहिँ तपाईँको।
भइहाल्छ नि, घरमा के गर्नुपर्ने कसो गर्नुपर्ने म मिलाइहाल्छु नि। तर यो चाहिँ किन निठ्यो कि किन फेरि घर छोडेर निस्किहाल्यो फेरि?
हुँदैन हुँदैन, हाम्रो छोरीलाई लिएर कहीँ जानु पर्दैन।
सही हो, तिम्रा घरमा त मेरो छोरीको कुनै इज्जत नै छैन।
तेरो छोरो हराए जस्तो छ, म त्यसकै ससुरालीतिर बस्छ होला, जाओस् त्यसकै बुढीसँग। अब नआए पनि हुन्छ घर त, गुन्ताको बेरोजगार छ, विदेशमा 2 महिना बसेर आउँछ।
आमा आमा, मैले त तपाईँको बुहारी लिएर आएँ नि फेरि।
के रे के रे के रे, यो नखर मौलाई फेरि किन लिएर आएको यहाँ? के गर्न खोजेको तैँले? हो
होइन आमा, के गर्नुभएको तपाईँले यस्तो? हामी जस्तो शिक्षित परिवारको पनि यस्तो सोच हुनु राम्रो हुन्छ? हिजो अस्ति त मान्नु नै भएको त फेरि। अनि तपाईँलाई म विदेश हुँदा कसलाई चाहिँ के सुनाएछ? होइन आमा, हामी अहिलेको यस्तो युगमा आएर पनि कति जातभातको कुरामा बाँधिनु हो। हामीले नै समाजमा यस्तो कुप्रथाहरू अपनायौँ भने अरूले झन् के सिक्लान्? हामीले नै केही नयाँ कुरा लिएर आउनुपर्छ भन्ने सोच कस्तो नआएको नि आमा?
यसले भनेको कुरा मलाई सही लाग्यो। माफ गरिदेऊ बुहारी, हामीलाई माफ गरिदेऊ। अब यो समाज, यो गाउँमा हामी सबैजनाले मिलनसार र जातभात भन्ने कुरामा विश्वास नराखिकन बस्नुपर्छ। बुझे, मलाई माफ गरिदेऊ।
मलाई माफ गरिदेऊ बुहारी, छोरा मलाई माफ गरिदे। आऊ बुहारी भित्रै जाऊँ।
आमा सुन्नुहोस् त आमा, म पनि अब विदेश नबस्ने भएँ। हामी नेपालीहरू धेरैको खोजीमा विदेश जान्छौँ, त्यहाँ फेरि हामीले नाना भातीको दुःख गरेर प्रशस्तै पैसा कमाए पनि हामीले आफ्नो देशलाई सम्झिरहेका हुन्छौँ। हाम्रो देशमा यति बन्जर फाँटहरू छ, हामी यही केही नौलो काम गर्न सक्छौँ, सिर्जनाका कामहरू गर्न सक्छौँ। हामीले हाम्रो देश आफैबाट विकास गर्नुपर्छ, अर्काको भर पर्नु हुँदैन आमा। अब म यही समाजमा केही गरेर देखाउँछु आमा, म विदेश जान्न आमा, म विदेश जान्न अब।